आज चाहिँ कहाँको राइड लाग्यो भनेर हेर्न सक्नुहुन्छ, नगरकोटको लागेको छ होइन। है नगरकोटको 575को ठमेलबाट लाग्यो है। बुकिङ हुँदा हुँदा अफलाइन हिँड्ने चलन छैन है। तपाईँहरूलाई यथार्थ के हो त्यही देखाउन खोजायो है। अहिले त 20 मिनट भयो यही पानी ट्याङ्कीको अगाडि कुरेको। राइड भन्ने चाहिँ थोप्पो नामो निशान छैन। हेलो गाइस, सबैजनालाई मेरो न्यू डे न्यू ब्लगमा स्वागत छ। आज मिसन आइफोनको डे 6 हो है। अब हिजो अस्ति पनि कमाइ भएन होइन, आज पनि हेर्न मौसम यस्तो छ कि पानी पर्न तयार भएको छ है, कालो। अनि त्यो अब एउटा दुइटा राइड गरिन्छ होइन, त्यसपछि चाहिँ घर गइन्छ है। यस्तो पानी पर्दा चाहिँ म मरिगयो नि गर्दिनँ, पानी नपरेपछि मात्र गर्ने हो। ठिक छ यार, कहाँ जानुला? ठिक छ ल ल है त फाइनल्ली राइड चाहिँ लगाइसक्यो होइन। अनि सुरुवात चाहिँ मेरो अहिले कमैबाट भइरहेको छ होइन, 70बाट भएको छ। आजको नि राइडमा धेरै पैसा कमाइने जस्तो छ, तर म अर्को रेनकोट लाएर भयो भने आज चाहिँ गर्छु है। अनि म चाहिँ अब एनी how पैसा कमाऊ भन्ने लक्ष्यलाई पुरा गर्नको लागि एउटा मोबाइल होल्डर पनि किन्छु होइन, वाटरप्रुफवाला, 700-800 भन्ने रहेछ, पैसा एभ्रिथिङ होइन। अब त बर्खा लाग्न सुरु गरेको 3-4 महिना त मलाई वाइल्ड गाह्रो हुन्छ है। अनि फेरि मैले यही 3-4 महिना गाह्रो हुने टाइममा चाहिँ किन च्यालेन्ज गरेँ कि तपाईँहरूले त्यो देखाउन खोजेँ रियल के हो भनेर के। त्यो मान्छेले कमाएर मात्र ठुलो कुरा होइन नि त, कमाउनलाई कति गाह्रो छ भनेर देखाउन खोजेँ अब मैले चाहिँ। हो मैले अस्तितिर कमाएँ 3000 4000 कमाएँ, त्यसपछि हेर्नु त 1800, हिजो 800, अब आज 500 नै हुनसक्छ होइन। त्यो चाहिँ कहिले पनि एक्ज्याक्ट चाहिँ हुँदैन क्या। त्यही भएर सो हरेक समय साथ मदिरा। म नि रेनकोट लाएर हिँडेर पर्ला जस्तो लागिरहेको कि जाडो भइरहेछ मलाई चाहिँ, जाडो जाडो जाडो। मेरो कस्टमर यतातिर थियो रे ब्रो भन्थ्यो। पानी चाहिँ 70 रुपियाँको राइड कम्प्लिट भइसकेको छ। अनि म चाहिँ ठ्याक्कै अहिले भाटभटेनी अगाडि छु है। अन्त रुखको शीतल तापदेखि बसिरहेको छु। दिनको सुरुवात भइसकेको छ होइन, चट्टपारामा 70। राइड चाहिँ कताको लाग्ने रहेछ त खै। ल त हेर्न सक्नुहुन्छ अहिले 98को राइड लागिसकेको छ। यता हाम्रो गौरीधारा सडकबाट इन्द्रचोक जानुपर्ने, सर गइदिउँ। अब उताबाट राइट साइड पाउनु त गाह्रै हुन्छ होइन, केही छैन गाह्रै भयो भने। पानी पर्दा जस्तो बिजोग चाहिँ कहिले पनि हुँदैन कि। म एउटा वाटरप्रुफ स्ट्यान्ड चाहिँ किनिहाल्छु, अनि एउटा वाटरप्रुफ स्ट्यान्डको लाइक अब 700-800 पर्छ होइन, 700-800, अनि प्लस एउटा इन्टरकम किन्छु कि 2000 3000 जतिको खर्च भएपछि मेरो राम्रो हुन्छ। रेनकोट घरमै छ, घरकोलाई अलिकति मिलाउँछ होइन, बुवाको रेनकोट छँदैछ। ल अरूभन्दा नि क्यामेरा चाहिँ नबिग्रोस् कि, मेरो लाइफ बिग्रेर काम छैन, केही हुँदैन क्या, क्यामेरा बिग्रिनु भएन।
1000।
छैन नि चेन्ज 1000को त, चेन्ज गराउनु न।
म यहाँ
हस् हस्,
त्यसै 500को त होला नि त।
छैन, भर्खरै निस्केको म।
ल।
कता यतै हो? ए हुन्छ, हस्, thank you दाइ।
हुन्छ म।
अफलाइन राइड आइसकेको छ होइन, चट्टापारामा न्यू बानेश्वर 130को। म चाहिँ जति उठ्यो त्यति लिन्छु क्या। यो राइड 130मा उठाएको थिएँ, तर उहाँले मलाई 120 दिनुभयो होइन, ठिकै छ। 120 गर्दाखेरि चाहिँ 290 रुपियाँ चाहिँ भइसकेको छ है मेरो समयमा चाहिँ। फेरि मेन ठाउँमा आइपुगेपछि चाहिँ होइन ओभरको पनि बाउवाला गाह्रो हुन्छ क्या। केले बोलेछ मलाई यहाँ नै थाहै छैन। तपाईँहरूलाई यथार्थ के हो त्यही देखाउन खोजायो है। अहिले त 20 मिनट भयो यही पानी ट्याङ्कीको अगाडि कुरेको। राइड भन्ने चाहिँ थोप्पो नामो निशान छैन क्या। न हिजो पठाउले त हिजोदेखि मलाई एउटा पनि दिएको छैन है। अब इनड्राइभले पनि दिँदैन त के गर्नु मैले।
साला मेरो भिडियो हेरेर डाहा लाग्यो क्या यिनीहरूलाई, राइडै दिन छोड्यो त। पठाउले त मरिगनी राइड दिएको छैन। इनड्राइभको पनि मैले आइडी अर्कै हालेको छु है, अर्को आइडी हाल्दाखेरि पनि राइड लागेको छैन होइन। जस लाइक हुँदैन यसमा चाहिँ यो यिनीहरू चाहिँ बबाल बबाल भ्युज आइरहेको है। एक्सेप्ट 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 भगवान् एक्सेप्ट बल्ल भयो नि त होइन। ल ब्याट्री डाउन भइसकेको छ यार मेरो त। साला यस्तो बेलामा यसो नभयो भने टेन्सन हुन्छ त। ल 100 रुपियाँको राइड कम्प्लिट भएर अर्को पठाउमा राइड लाग्यो है। आउँदा आउँदै 75को बिच बाटोमा पनि राइड लागेको थिएन, मैले त्यो चाहिँ नउठाइदिएको, ल बजेरै बस भनेर। 2 दिनमा एउटा राइड लागेको छ होइन। अनि के गर्नु त रिसले मैले त्यो राइडलाई होइन एक्सेप्ट पनि गरेन, छुँदा पनि छैन, ल जा भनेर छोडिदिएको। अनि फेरि यता अनलाइनै बसेर आइरहेको थिएँ, ठ्याक्कै यहाँ आइपुग्दाखेरि चाहिँ राइड लाग्यो। हेलो टोल सुधार समितिभित्र छिरिसकेको छु। अब कसैको घर दिइहाल्यो, ब्याङ्क्वेटको छेउमा छ, कसैको घर दिइहाल्यो माट। पठाउले चाहिँ बल्ल मलाई माया गर्न थाल्यो है। 2 दिनको रिस मैले सारा एउटा राइडै नउठाइदिएको होइन, अहिले त नन स्टप राइड दिइरहेको यो राइड 75को कम्प्लिट हुनु साथ होइन, अर्को राइड फेरि 75कै लागेको छ कि। जान पनि गङ्गोबु नयाँ बस पार्क, नयाँ बस पार्क भने गाडी चढ्न जान लाग्नु भएको जस्तो लाग्यो मलाई। फिक्स 9:30 बजेको गाडी हो हेर्नु है, 100% 9:30 बजेको गाडी हो भनेर भन्नुहुन्छ मलाई। ल ल है त फाइनल्ली गाइज होइन, मेरो यो राइड कम्प्लिट भएर अर्को चाहिँ 93को राइड लागेको छ। 80 रुपियाँ दिनुभयो यो 75को राइडमा उहाँले, ठिक छ। प्लस 80 गरौँ, 650 भएछ। अर्को चाहिँ 93को राइड लागेको छ, वसुन्धरा पेट्रोल पम्प जानुपर्ने रहेछ। हेलो लोकेसनमा हुनुहुन्छ है? ए लोकेसनमा हुनुहुन्छ हजुर? ए हुन्छ हुन्छ, हस् म आइहाल्छु। हस् हस्, यतै हो र? यो 45 45 रुपियाँ भएको छ। रोक्नुहोस् है। हस् thank you दिदी। ए हस् हस्, ल यो राइट 100 रुपियाँ भयो त, 5 रुपियाँ टिप्स। 750 भयो। अर्को 160को राइड लाग्छ यार। ल अहिले त 160 रुपियाँको राइड लगाइसकेको छ। बाटोड हार्डवेयर होइन, यो त बुक भइसकेको छ। ल मेरो 160 रुपियाँको राइड लाग्यो अहिले चाहिँ। अब अनलाइन बुकिङ हुँदा हुँदा अफलाइन हिँड्ने चलन छैन है। नन स्टप राइड लागिरहेछ नि, देख्नुभयो नि होइन। आएको छ। यस्तो हो, नलागेपछि लाग्दैन, लागेपछि लागि गर्छ कि यसको यथार्थ चाहिँ।
त्यो सुप्रिम कोर्टको अपोजिटमा रोकिदिनु भाइ।
यतापट्टि चाहिँ हस् हस् मिल हस् हस् दिदी।
त्यहाँ युटर्न गर्न मिल्छ।
कति यता हो दिदी? यतै हो। 160 भएछ। हुन्छ हस् thank you दिदी। हस् हस् welcome. ल 160को राइड कम्प्लिट भयो अहिले, प्लस 160। अब चाहिँ राइड लाग्दैन है त, 100%। यहाँ आइसकेपछि चाहिँ बस्ने ठाउँ कता हो भन्दाखेरि चाहिँ होइन, तपाईँहरूले त त्यो रोक्न दिँदैन, कतै पनि रोक्न दिँदैन यो ठाउँमा। नो एनी ठाउँ इज रोकिङ। यता कतै रोक्न नदिएपछि राष्ट्रिय वाणिज्य ब्याङ्कमा जाने, यसको पार्किङमा गएर बस्ने। यहाँ पैसा पनि तिर्नु पर्दैन, केही पनि गर्नु पर्दैन। ए राष्ट्रिय वाणिज्य ब्याङ्कमा आउने, यतापट्टि जता बस्दा नि हुन्छ यता रिल्याक्स पारामा। अनि म चाहिँ यतै बस्छु यता रिल्याक्स पारामा, जुन ठाउँमा बस्दा नि हुन्छ। यो ठाउँमा आइसकेपछि चाहिँ ठ्याक्क लागेर अब एकछिन राइड खोजौँ होइन। राइड अब चारवटा त कम्प्लिट भयो है, 80% मात्र आयो होला होइन रेटिङ। मैले एउटा फालिदिएको थिएँ क्या होइन, 80% मात्रै छ। माको राइडै नलागिसकेपछि होइन के गर्नु र। ल एक्सेप्ट गर्छ हेर्नु यो 100 and 100%। अनौठो चिया मान्डु, ल कस्तो कस्तो नाम हुन्छ हुन्छ यार। अनौठो चिया मान्डु, तँलाई हान्दु ल हान्दु। यसको राइड कम्प्लिट त होइन कि लगाइसकेको छ होइन। टक्क लाएर यहाँको जाम खाम है। आज त्यही 15-20 मिनट त म यो जाममै परेँ कि, अझै 36 सेकेन्ड बाँकी छ। माको छ जामले रुवाउँछ यार, जामले डेन्जर रुवाउँछ रुवाउँछ। ल हेर्न सक्नुहुन्छ यो राइड 120 रुपियाँको कम्प्लिट भइसकेको छ। अनि उहाँको चाहिँ लोकेसन अलिकति अर्कै हाल्नु भएको थियो, अनि अर्कै ठाउँमा आइयो है। ठिकै छ, सेफ्ट चाहिँ हुन्छ कि हुँदैन भन्ने मात्र हो कि, राइड त लाग्छ। कोही कोही मान्छेहरू कस्तो कस्तो हुन्छन् कि, लाइक अब हन्डाको बाइकमा मेरो अर्को रियल नेम चाहिँ हन्डाको बाइकमा छ कि, यही बाइकमा हन्डाको भनेर साइन बाइकमै छ है। अनि यो चाहिँ राइडरको हो कि, यो एकाउन्ट चाहिँ अहिले चलाइरहेको। अनि यो राइडरको एकाउन्टमा चाहिँ ओभरै राइड लाग्छ भनौँ न। फाइनल्ली होइन आजको लागि, आज भन्नाले लाइक बिहान खानाभन्दा अगाडिको लागि चाहिँ मेरो आजको काम सकेँ, 1100 भएछ है। खाना खानुभन्दा अगाडि चाहिँ 1100 रुपियाँ कमाइसकेको छु। अहिले टाइमको कुरा गर्नुपर्ने छ भने 10 बजेर 53 मिनट गएको छ। ठ्याक्कै मैले आज 4 घन्टा जति काम गरेँ है, त्यस्तो राम्रो कमाइ भएको छैन। 4 घन्टा जति हो, 4 घन्टा जति गरेँ, तर कमाइ खासै राम्रो भएको छैन। 4 घन्टामा 1100 मात्र भयो। अब खाना खाने, सिङ्गल रेनकोट बोक्छु, यो पनि रेनकोट हुन्छ, अनि टक्क लाएर काममा निस्किन्छु है। अब किन भन्दाखेरि चाहिँ तपाईँहरूलाई पानीको अहिले खतरा उयो छ कि मौसम। अहिले फेरि मैले खानासाना खाएर होइन ट्याक्क लाएर 12 बजेर कति मिनट गएछ, 12 बजेर 8 मिनट गएको छ होइन। मेरो 165को राइड चाहिँ पठाओमा लागेको छ है। यो रेनकोट चाहिँ मैले बिहान पानी परेर खोलेको हो। अब म यो रेनकोट चाहिँ उतै गएर प्याक गर्छु है। अहिले अलिकति हतारै छ कि, अनि ठमेल जानुपर्ने रहेछ है। चट्ट पारामा ठमेल जाउँ, दुई चारवटा केटी पटाउँ अनि आऊँ भनेर बनाएँ मैले। र त्यो राइड चाहिँ तपाईँको डेलिभरीको मात्र रहेछ क्या। अनि यही सँगसँगै अर्को एउटा राइड लाग्यो भने चाहिँ मलाई बबाली राम्रो हुन्थ्यो होइन डेलिभरीको। तर के डेलिभरी हो कि अगाडिको भ्यू चाहिँ हावा देखे पनि 80 रुपियाँको राइड लगाइसकेको छ है। अब यस्तो डेलिभरीको राइड बोक्दाखेरि चाहिँ हामीलाई फाइदा भनेको चाहिँ यही नै हो क्या। अब अर्को हामीले मान्छे बोकेर गयो भने हामीलाई एक्स्ट्रा मनी इन्कम हुन्छ है। अब एक्स्ट्रा मनी भयो भने 100 रुपियाँ भयो भने धेरै हो क्या हाम्रो लागि। अब तपाईँहरूको लागि के हो कुनै थाहा छैन है, मलाई चाहिँ एकदम धेरै हो 100 रुपियाँ भनेको पनि ओभर के भ्यालु थाहा छैन त नि 100 रुपियाँको पनि होइन। मान्छे यहाँ 5 रुपियाँ नपुगेर नि म घर फर्केर गएर सामान लिन आएको छु कि, यस्तो दिन पनि याद छ है मलाई। यस्तो अब कसैले पनि पत्याउँदैन काठमाडौँ जस्तो ठाउँमा, गाउँतिर हो भने पत्याउला होइन, तर काठमाडौँमा चाहिँ मरेको पनि पत्याउँदैन। गोल्डन ए यस्तो जाम रहेछ यार, के हो आज? अब पानी पनि तयार भइसक्यो हेर्नु है, घाम लागिरहेको थियो र यो वेदर पनि कस्तो हावा हावा छ के साला। यो जाम त यो ठमेलसम्मै पो रहेछ यार। आमा यस्तो जाममा घाममा पऱ्यो, घाममा यस्तो जाममा पऱ्यो भने त मरिन्छ। ल यता फेरि अहिले पनि डेलिभरीको राइड लगाइसकेको छ। तपाईँ food, yes yes, your number is this
Oh.
number?
Yes.
Okay okay okay, thank you.
कति पैसा?
Already paid भइसक्यो भइसक्यो पैसा।
No.
न ल है त फाइनल्ली गाइज है, फाइनल्ली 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 आज चाहिँ कहाँको राइड लाग्यो भनेर हेर्न सक्नुहुन्छ है, नगरकोटको लागेको छ होइन।
है। नगरकोटको 575को ठमेलबाट लाहा है। अब जाउँ नगरकोट पनि घुमौँ होइन, घुमेको छैन। नगरकोट जान त गएको छु तर त्यस्तो घुमेको छुइनँ कि, अनि सो आज घुम्ने अवसर पनि पायो भनौँ न। अब पानी पर्छ जस्तो छ, नगरकोटमा जान्छु अनि त्यहीँ भ्यू स्यु हेर्छु बस्छु होइन, तपाईँहरूलाई पनि देखाउँछु कस्तो हुन्छ के हुन्छ भ्यू। ठक्क लाएर है। अहिलेको लागि चाहिँ यति नै। नगरकोटको यार राइड लाग्यो क्या अस्ति एकचोटि, कहाँ के अरे म कुन चाहिँ ठाउँ गएको थिएँ हौ, ए काभ्रे गएको थिएँ, अहिले नगरकोट। अब कुन दिन यता के अरे यता माथि त्यसको नामै बिर्स्यो मैले। अब त गाइस अहिले चाहिँ म नगरकोटमा छु है, हेर्न सक्नुहुन्छ। 575को राइड लिएर आएको थिएँ, उहाँले मलाई 700 रुपियाँ दिनुभयो है, 125 रुपियाँ यहाँ टिप्स 700 दिनुभयो। है त गाइजहरू यता पनि पानीहरू हल्का हल्का छिटो हानिसकेको छ। उता बौद्ध एरियामा चाहिँ बवाली नै भइसक्यो अरे भनेर भन्नुभयो होइन मलाई फोन गरेर। अब यताबाट म चाहिँ साँखुतिर झर्नु पऱ्यो, यतापट्टि राइड चाहिँ लाग्दैन रहेछ जस्तो लाग्यो है। राइड नलाग्ने रहेछ भनेपछि चाहिँ म किन यहाँ बस्नु त होइन, सर मुनितिर जान्छु। ल एउटा राइड चाहिँ देखा परेको छ, हेर्न सक्नुहुन्छ है, 415को। म चाहिँ यसलाई हाई रेटमा उठाइरहेको छु है। हाई रेटमा एक्सेप्ट हुन यार भगवान्, हाई रेटमा हानेर उठाउने प्रयास गर्छु होइन, अझै प्रयास जारी छ। लो रेटमा कोही पनि जाँदैन यो ठाउँबाट है। 26 छ भने 26 दुना अनि लो रेटमा त मरिगयो नि उठाउँदैन। लुक एट the view है, हेर्न सक्नुहुन्छ नगरकोटको भ्यू चाहिँ यस्तो तरिकाको छ है। हावाहरू आइरहेछ, रुखहरू हेर्नु, रुख हल्लिएको। साँखु 8 किलोमिटर रहेछ यताबाट। म त स्टार्टै नगरिकन जाने हो क्या, एनी how पैसा जोगाऊ। त म त पेडल एक थोपो स्टार्टै नगरिकन यार मुनि साँखुको पालुबारी आइपुग्नु लागिसकेँ। पालुबारी साइडै आइपुग्नु लाग्यो। ल साँखुबाट पनि राइड लाग्दैन अहिलेसम्म जिन्दगीमा, एकचोटि लागेको थियो, त्यसपछि अहिलेसम्म लागेको छैन है। साँखुमा पनि त्यस्तो राइड लाग्दैन क्या कहिले। ल यतातिर चाहिँ पानी परेर रहेको रहेछ, हेर्न सक्नुहुन्छ। यस्तो पुरै पानी पानी रोडटिपहरू हेर्नु पानी परेर रहेको रहेछ। भाग्यमान त भाग्यमान छु होइन, तर के गर्नु माटोने राइडै पाउँदैन होइन। यता फर्केर आइसक्यो भने यत्रो नाची भन्दाखेरि कता हो खै, यत्रो फर्केर आइसक्यो। अब अझै भरिको काम हानिदिनु क्या हो पानी पर्ने सिजनमा त फुल। ल तपाईँहरूलाई सिधै पछि अपडेट है त। मूलपाने साँखु रोड ल। ओम हेल्थ ओम ओ राइड लाग्यो, राइड लाग्यो, राइड लाग्यो, 236को राइड लाग्यो यार। एकछिन एकछिन एकछिन, गोल्डन पिकको लागेको थियो यार भगवान्, सही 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 लागेको थियो यार, सही। ल गोल्डन पिक भनेको आफ्नै घरभन्दा हल्का मुनिसम्मको राइड लागेछ, बवाली बवाली। न कति देखाएको छ त्यहाँ?
सवारी रद्द गर्नुहोस्। पैसा त 237 रुपियाँ देखाउँछ, हुन्छ नि होइन?
ए हुन्छ हुन्छ, क्यान्सल गरिदिनु न।
क्यान्सल गरिदिन्छु ल। सवारी लिनुहुन्छ हुँदैन। यहाँबाट के भन्नु तपाईँको सबै यहाँ नेपालीमै आउँदो रहेछ।
नेपालीमा पार्नु भएको रहेछ त्यो, सबभन्दा तलको गर्नु न।
हो, यो गरिदिउँ।
अन्य भनेर अन्य
राइटर मेरो लोकेसन के हो पिकअप गर्न ए अन्यमा हो।
अन्य अन्य उयो अन्यमा गर्नु। यतिकै बुझाइदिनु भयो।
ल लिनु क्यान्सल ल क्यान्सल गरिदियो तपाईँको। अब 237 रुपियाँ उठाएको क्यालकुलेट गर्नु न।
हुन्छ बस्नुहोस् न, हुन्छ बस्नुहोस् न। कता गोल्डन पिकतिरै बस्नुहोस् त है। ए ए भयो दिदी, भयो। हेर्न सक्नुहुन्छ मेरो अहिले 240को राइड कम्प्लिट भइसकेको छ, 240।
खोला कत्रो आयो, पानी कत्रो पऱ्यो भने यहीँबाट थाहा पाउँछ कि यत्रो ठुलो खोला आइरहेछ यार। माखस यत्रो यत्रो खोला आइरहेछ त, पानी ठुलो त पऱ्यो अनि यतातिर त। ठिकै छ त मेरो दार्जिलिङ मोमो। हेलो यता म हजुर ल ए चाँडो भन्नुभएको थियो। हुन्छ हुन्छ हस् नै। ल 4 प्लेट मोमो। रोयल्टी स्कुल होइन त, रोयल्टी कलेज। ल ल 95को राइड कम्प्लिट भएर अर्को एउटा बौद्ध चिल्ड्रेन हेभेनको राइड लगाइसकेको छ है। 95 गर्दाखेरि 2490 भएछ। अनि एउटा चाहिँ घरतिर जाने एउटा राइड लगाइसकेको छ है। 2400 मुथाई क्यान्सल हानिदिइसकेको छ राइड होइन, ठिक छ। क्यान्सल हालेको पनि धन्यवाद भन्न चाहन्छु है, टक्क लागेर। फाइनली 66को राइड लाग्यो। अब धेरै महँगो राइड त लागेन, 66को चाहिँ लाग्यो है त। हाम्रो तामाङ गुम्बामै हुनुहुन्छ। ल है त अहिले चाहिँ 65को राइड कम्प्लिट भयो होइन, 2555 भएको रहेछ है, ठिकै छ। अब यताबाट राइड लाग्न चाहिँ टु मच गाह्रो छ, टु मच। सरी सरी अहिले बेकरी रे राइडै लाग्दैन, के गर्नु यार, गाह्रो छ जिन्दगीमा।
1.89 सब्सक्राइबर हो, 2890।
ओ अँ
कता बस्नुहुन्छ तपाईँ?
म यहीँ बस्छु त, यही हो मेरो घर। अँ यही हो घर।
सजिलो भयो देखाउन, यहीँ हो यहीँ हो। देखि राति 10 बजीसम्म चाहिँ उयो हुन्छ, क्लास हुन्छ राति 10 बजी।
ए 5 बजी राति। ए अब फेरि क्लास जानुपर्ने तपाईँ यहाँ?
अब होइन, आज त छुट्टी, स्याटरडे हाफ, सन्डे फुल।
ए
तपाईँको क्युआर देखाउनु न।
हुन्छ हुन्छ, त्यो विदेशी सिस्टम रहेछ भनेपछि है, सन्डे छुट्टी हो नि, विदेशी सिस्टम रहेछ।
हजुर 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 म चाहिँ आज छुट्टी भएर गेम खेल्न आएको न त।
ए ए यहाँ बास्केटबल होइन त यो?
हजुर बस्यो 69 दिएको थियो है।
हजुर हजुर दाइ,
हजुर दाइ भयो है, thank you.
हुन्छ हस्, thank you दाइ, हस् welcome. ल 70 रुपिस हालिदिनु भयो होइन हाम्रो सरले, 625। अनि सब्सक्राइब पनि गरिदिनु भएन, एकदम धन्यवाद छ है उहाँलाई, सब्सक्राइब गरिदिनु भएकोमा पनि धन्यवाद, सबै चिजमा धन्यवाद। 70 रुपियाँको राइड लाग्यो, ए 70 रुपियाँ हालिदिनु भयो, ठिक छ। एकछिन कुरौँ न यता। ल हेर्न पानीको दलदल, आमामा कहाँ कत्रो पानी पऱ्यो होला यहाँ हेर्नु है, पुरा पानी पानी जमेर बसिरहेछ स्विमिङ पुल जस्तै। ल ठिक छ, अब राइड लगाए लाग्छ, नलागे घरतिर लागिन्छ है। कमाइ चाहिँ 2625 भइसकेको छ, अब 200-300 कमाउन भन्ने विचार हो होइन, धारणा हो, कमाउनै पर्छ भन्ने छैन होइन, मलाई त्यस्तो जरुरत पनि छैन, त्यही पनि कन्टेन्ट हो कि अलिकति छिटो आइफोन किन्न सकिन्छ नि त। हिजो अस्ति कमाइ थोरै भएको छ। अनि म दिउँसो चाहिँ आज किन निस्केको भन्दाखेरि चाहिँ बेलुका पानी पर्छ जस्तो लागेर निस्केको, तर बेलुका पुरै मौसम खुल्ला भइसकेको छ। त्यो साकुरा गार्डन राइड लाग्न सोल्टी लाग। ल पछि अपडेट है त तपाईँहरूलाई। राइड यो फोकटमा यो झन्झट देखाएर काम छैन कि तपाईँहरूलाई, राइड लगाइसकेपछिको कुरा गर्ने हो। अनि पानी चाहिँ यतातिर बवाली परेर चाहिँ म चाहिँ एकदम लक्की छु होइन, प्रायः पानीमा परिरहेको हुँदिनँ। हेर्न सक्नुहुन्छ तपाईँहरूले यस्तो खोला पुरै के लाइक यत्रो यत्रो कि पुरा स्विमिङ पुल जत्रै छ भनेको खोला। यो क्यामेरामा देखाएको कि छैन, यहाँदेखि फुल त्यहाँसम्म। ल तपाईँहरूलाई पछि अपडेट है त। ल फाइनल्ली होइन, अब सबैजनाले एउटा के डाउट गरिरहेको थियो भन्दाखेरि होइन, मैले सर्भिसिङ कस्ट घटाएन भनिरहेको थिएँ। ल हेर्नु है, आज चाहिँ मैले यो मोबिल पनि लिएर आइसकेको छु है सर्भो। यो चाहिँ मलाई 400 रुपियाँ मात्र परेको छ। तपाईँहरूलाई के ढाँट्नु होइन, यो सर्भो चाहिँ मलाई 400 रुपियाँ परेको छ है। सर अब आजको लागि चाहिँ त्यो भिडियो इन्ड गरिसकेँ होइन मैले। अनि तपाईँहरूले सर्भिसिङ कस्ट घटाएन घटाएन भन्नुहुन्थ्यो होइन है, अब आफैले लान्छु होइन, अनि टक्क आफैले फेर्ने हो है, आफैले लगेर आफैले फेर्छु, मलाई त एकदम सस्तो पर्छ होइन। म अब यो पनि घटाएर देखाउँछु तपाईँहरूले, त्यहीँ लगेर हिसाब गरेर अहिले टक्क हिसाब किताब चाहिँ क्लियर गर्नुपर्छ है त। तपाईँले घटाएन घटाएन घटाएन, यसले घटाएन, यसरी भएन भन्नुहुन्थ्यो। अब सब म घटाएर कुरा क्लियर गरेर टक्क लाएर तपाईँले हिसाब देखाउँछु। फाइनल्ली आज चाहिँ डे 7 भइसकेको छ मेरो चाहिँ होइन। डे 7मा चाहिँ कमाएको पैसा यहीँ नै छ, हेर्न सक्नुहुन्छ। र आज चाहिँ कमाइ कति भयो भन्दाखेरि 2625 भएको छ है, 2625। अनि कमिसन चाहिँ कति भयो अरे, 100,
कमिसन 282।
कमिसन चाहिँ 282 भएको रहेछ। अनि पेट्रोल हालेको छैन है, अब भोलि हाल्नु पनि हुन्छ। डाटा पनि तानेको छैन, अस्तिको एक हप्ताको तानेकोमा छँदैछ। माइनस 100 रुपियाँ चाहिँ 100 रुपियाँ मात्र होइन आज चाहिँ साँच्चै 100 रुपियाँ प्लस मेरो 400 रुपियाँ मोबिल गर्दाखेरि आजको खर्च भनेको चाहिँ 500 रुपियाँ छ है। 100 प्लस मोबिल है, मोबिल चाहिँ 400 अनि 100 रुपियाँ चाहिँ खाजा गर्दाखेरि चाहिँ हेर्नुहोस् छेउमा हेर्ने मेरो एक्स्ट्रा खाजा खर्च र बाइक बनाएको है, बाइक र एक्स्ट्रा खाजा खर्च मेरो आजको 500 घटाउनु पऱ्यो। अब यहाँ हिसाब गरौँ है त, 2625 माइनस 282 माइनस 500 गर्दाखेरि आज चाहिँ 1843 हाल्नु पर्ने रहेछ है त। हेर्न सक्नुहुन्छ 1843 आजको। मैले पेट्रोल चाहिँ हालेको छैन है। ल 1 2 3 15 16 17 1843 भनेको अब 50 नै राखौँ न ल, 50 गर्दाखेरि चाहिँ आजको चाहिँ मेरो मोबिल हेर्ने, मैले ठ्याक्कै 7 दिन भएछ काम गरेको, 7 दिनमा चाहिँ मेरो एउटा मोबिल खाएँ है त। मोबिल गर्दाखेरि चाहिँ 1850 रुपियाँ भनौँ न, 45 र 5 रुपियाँ मैले आफैले धेरै हालेको छु, 1845 रुपियाँ बचेको छ, हेर्न सक्नुहुन्छ है आजको डे 7।